नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 1 गते आइतबार मार्च 15 तारिक साताको पहिलो कारोबार दिन। आजको बजार धेरै फ्लक्चुएसन भयो, अलिकति बढ्यो, त्यसपछि करेक्सन, फेरि एउटा बढोत्तरी, अनि गएर थोरै करेक्सन, फेरि एउटा बढोत्तरी। आजको हाई भनेको लगभग 2838, यो चाहिँ लगभग 12 बजेको समयमा टप लगायो, त्यसपछि ठुलो गिरावट अनि गएर लोवर हाई बन्यो, अनि अब हायर लो पनि बन्यो, केही समय रोकिने अथवा साइडवेज टाइपको देखियो, त्यसपछि फेरि बजारमा एउटा र्याली आयो अनि अन्तिममा करेक्सन आएर बन्द भएको छ। तर यो सबै खेला आज चाहिँ अलिकति बिबिसीले खेलाएको जस्तो लाग्छ मलाई। बिबिसी बिचको समयमा चाहिँ सर्किट नै लागेको थियो होइन, झन्डै 9%ले बढाएको थियो, त्यसपछि बजारमा एउटा माहौल क्रिएट गरियो अनि फेरि बिबिसी घट्यो अनि फेरि बजार पनि घट्यो होइन। बिबिसीले नै आज बजारलाई ह्यान्डल गरेको जस्तो चाहिँ देख्न सकिन्छ। हिजोको अथवा गत कारोबार दिनको भिडियोमा चाहिँ मैले नेक्स्ट क्यान्डल अथवा नेक्स्ट डे चाहिँ एउटा निर्णायक हुन सक्छ अथवा नेक्स्ट डेको बजार चाहिँ बिहिबारको भन्दा माथि क्लोज भयो भने चाहिँ बजार एउटा पोजिटिभ दिशामा रहन सक्छ। अझै पनि क्यान्डल ग्रिन बने पनि कन्फर्मेसन चाहिँ मैले मानेको छैन भनेर भनेको थिएँ। आज पनि बजारले त्यो कन्फर्मेसन दिन सकेन, वेट एन्ड वाचकै अवस्थामा बजार रहेर बन्द भएको छ। आज बजार 4.45 अङ्क अर्थात् 0.15%ले बढेर 2824.90 बिन्दुमा बन्द भएको छ। 14 अर्ब 32 करोडको कारोबार देखियो। अस्तिको दिनमा पनि 14 अर्ब कति 52 अथवा कति समथिङको थियो भने आज 14 अर्ब 32को छ होइन। लगभग लगभग सेम सेम कारोबार भएको देख्न सकिन्छ, थोरै कम छ आजको। 125वटा कम्पनीको मूल्य बढ्यो, 130वटा कम्पनीको मूल्य घट्यो भने 9वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा यो आजदेखि कारोबारमा आएको सोलो हाइड्रो पावर परेको छ, पोजिटिभ सर्किट लाग्ने। त्यसै गरी साल्पा विकास ब्याङ्क अहिलेसम्म पोजिटिभ सर्किटमा छ। होटल फरेस्टेन यो पनि सर्किट लागेको छ। आज चाहिँ हाइड्रोबाट ग्रिन लाइफ हाइड्रो पावर सर्किटमा देखियो। त्यसै गरी आज अभियान 5% भन्दा बढीको बढोत्तरी, रिलायन्स स्पिनिङ मिलको 5% भन्दा बढीको बढोत्तरी, एमपिएफएल 4% भन्दा बढी झन्डै 5%को बढोत्तरी, त्यसै गरी युपिसिएल, टिबिसिएल, एचएचएल लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन् भने टप लुजरमा पर्ने कम्पनीहरू डिएचएल हिजो अथवा बिहिबारको दिन सर्किट लागेको थियो पोजिटिभ भने आज नेगेटिभ सर्किट लागेको छ। त्यसै गरी केकेएससी 5% भन्दा बढीको गिरावट, टिएसएचएल 3% भन्दा बढीको गिरावट, त्यसै गरी हिमस्टार, एनएबिबिसी, ओएमपिएल, एनएचपिसी, बन्दीपुर अनि गएर रावा, मान्डु लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन्। जुन जुन कम्पनी बढेका थिए तिनी कम्पनीमा चाहिँ आज बजारमा प्रफिट बुक भएको छ भन्ने कुरा देख्न सकिन्छ। 9वटा कम्पनी अनचेन्ज रहे, त्यो मध्ये बिएचपिएल, बिएनएल, जिबिआइएमई, एचडिएल, एमएलपिबिएल अनि त्यसै गरी निफ्रा, एसडिबिएल, एसबिआई र बिएलयुसिएल परेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनी जिएलएच परेको छ फर्स्टमा, त्यसै गरी दोस्रोमा रिडी, तेस्रोमा एनएचपिसी अनि गरी चौथोमा एचडिएचपिसी र पाँचौँमा राधी परेको छ भने टप भोल्युममा जिएलएचको 27,21,000 किता आज कारोबार भएको छ। एचडिएचपिसीको 22,33,000 किता, एनएचपिसीको 22 लाख किता, त्यसै गरी रिडी 19 लाख किता, एचआइडिसिएलपीको 18 लाख किता कारोबार भएको देखिन्छ। यहाँबाट हेर्ने हो भने आज पनि टप भोल्युममा कारोबार हुने कम्पनी धेरैजसो हाइड्रो पावर नै छन् भने एचआइडिसिएलपी पनि सँगसँगै परेको छ। हाइड्रो पावरले नै बजारलाई अहिलेसम्म लिड गरिरहेको देख्न सकिन्छ। आजको सब इन्डेक्सहरूलाई हेरौँ। आज सब इन्डेक्सहरू हेर्ने हो भने होटल घटेछ अनि इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स र म्युचुअल फन्ड चाहिँ नर्मल प्रतिशतले घटेको देखिन्छ भने बढाइमा पनि त्यस्तो स्ट्रेन्थ चाहिँ छैन। आज ट्रेडिङ इन्डेक्समा हो जुन 2.83%को बढोत्तरी, यसैले नै बजारलाई आज ह्यान्डल गरेको देखिन्छ। त्यो बाहेक अरू चाहिँ ब्याङ्किङ इन्डेक्स, डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी फाइनान्स, हाइड्रो पावर अनि गएर manufacture, micro finance, non life other index चाहिँ नर्मल प्रतिशतको बढोत्तरी देखिन्छ। तर गिरावटभन्दा बढाइमा नै केही स्ट्रेन्थ त छ, किनभने अलिकति धेरै सेक्टरहरू ग्रिन छन् र घटाइमा पनि त्यस्तो ठुलो स्ट्रेन्थ एकदम धेरै नै नेगेटिभ सर्किट लगाएर घटेको सिनारियो चाहिँ छैन। त्यसै कारणले पनि बिस्तारै यो घटाइलाई चाहिँ केही लगानीकर्ताले बाइङ अपर्च्युनिटीको रूपमा सदुपयोग गरेका छन् भन्ने चाहिँ देखिन्छ। त्यो मैले पनि गरिराखेको छु। अब यो बेला पनि हामी बजारमा डराएर किन्दैनौँ अथवा यो बेला पनि हामी चाहिँ सेल गर्नुपर्छ भन्दै बजारमा हिँड्छौँ भने चाहिँ त्यो हाम्रो लागि उपयुक्त समय होइन भन्ने बुझ्छु मैले। त्यसैले पनि बजारको अहिलेको प्रत्येक घटाइ भनेको राम्रा कम्पनीहरू किन्ने अवसर हो भन्ने कुरा चाहिँ मैले आफूले अनुमान गरेको छु।
आजको फ्लोर सिट हेरौँ। टप 10 ब्रोकरलाई हेर्ने भने आज 6वटाबाट बाई भइरहँदा 4वटाबाट सेलिङको अवस्था देखिन्छ। यता 58को लगातार 2-3 दिन बाई थियो भने आज सेल भइरहेको छ। 58ले प्रफिट बुक गरेको छ। मैले भनिरहेको छु धेरै जसो ट्रेडरहरू अहिलेको नयाँ सिस्टम र अनलाइन खाता खोल्न पनि अब सजिलो छिटो हुने भावनाले चाहिँ 58 नम्बर ब्रोकरमा धेरै जसो ट्रेडरहरू र नयाँ लगानीकर्ताहरू चाहिँ यसमा इन्ट्री भएको अथवा आबद्ध भएको जस्तो लाग्छ मलाई। त्यसैले पनि 58मा जब जब किनिन्छ त्यो बेला ट्रेडरको भल्युम बढी हुन्छ, जब जब बेचिन्छ ट्रेडरले प्रफिट बुक गर्छन्। आज प्रफिट बुक भएको छ। त्यसै गरी 34मा सेलिङ देखिन्छ, अनि गरी 49को सेलिङ अनि 44को सेलिङ देखिन्छ भने बाई गर्नेमा 42 छ, 45 छ, त्यसै गरी 48 छ, अनि गरी 57, 17 र 35 नम्बर ब्रोकर देखिन्छ। यहाँबाट हेर्दाखेरि पनि धेरै ब्रोकर मार्फत चाहिँ लगानीकर्ताले किनेका छन्, तर जो ट्रेडर अलिकति हाबी भएको ब्रोकरहरूमा चाहिँ आज सेलिङको अवस्था चाहिँ देख्न सकिन्छ। चार्टमा जाउँ। आज चार्ट हेर्ने भने एकदमै इन्डिसिजन। अब आजको दिनमा हिजोको यो गत क्यान्डलको हाईभन्दा माथि भनौँ अथवा 2830 भन्दा माथि बढेर बजार सस्टेन रहेको भए चाहिँ हामी पोजिटिभ हुन सक्थ्यौँ अथवा बजारले अब एउटा र्याली लिन्छ कि भनेर हामी चाहिँ अलिकति आशावादी हुन सक्थ्यौँ। तर आजको क्यान्डल पनि हिजोभन्दा केही, हिजोको क्लोजिङभन्दा केही माथि चाहिँ छ, केही आशा गर्ने ठाउँ चाहिँ बाँकी नै छ, तर कन्फर्मेसन भने दिन सकेन। यहाँनिर बायरहरू पनि उत्तिकै देखियो, सेलरहरू पनि उत्तिकै देखियो र अन्तिममा बिचमा गएर क्लोज भएको छ। यसलाई चाहिँ लङ लेग डोजी क्यान्डल मान्न सकिन्छ। एकदमै इन्डिसिजन टाइपको देखिन्छ। मैले चाहिँ गत भिडियोमा आजको दिन चाहिँ अलिकति निर्णायक हुन्छ अथवा नेक्स्ट क्यान्डल, मैले यो ग्रिन क्यान्डल यसरी घटेको बजारमा चाहिँ यो ग्रिन क्यान्डलले मात्रै मैले कन्फर्मेसन मानेको थिएन, गत भिडियोमा पनि भनेको थिएँ भने अब आज केही कन्फर्मेसन मिल्छ कि भनेको अब कन्फर्मेसन अझ पनि राम्रो मिल्न सकेन। मलाई लाग्छ आज पनि मार्केट वेट एन्ड वाचको अवस्थामा छ भन्ने कुरा यो क्यान्डलले क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि देख्न सकिन्छ। इन्डिकेटर हेरौँ। एमएसिडीले आज चाहिँ हिस्टोग्राम आज पनि मधुरो नै छ, छोटो नै छ। यहाँनिर बायरहरूको स्ट्रेन्थ छैन भन्ने चाहिँ देखाइरहेको छ। अस्तिको 2 दिनको हिस्टोग्राम बराबर थियो, स्ट्रेन्थ सेम सेम थियो भने आजको स्ट्रेन्थ अझै पनि कमजोर छ, बायरहरू कमजोर छन् यहाँनिर, तर सेन्टिमेन्ट चाहिँ बराबर देखिन्छ, उस्तै उस्तै टाइपको देख्न सकिन्छ। आरएसआई हेरौँ। यति बेला आरएसआई 65, अब केही माथि फर्किने कोसिसमा छ, 60 भन्दा माथि नै देखिन्छ, लगभग लगभग 63बाट फर्किने कोसिसमा छ, केही पोजिटिभ हुने आशा चाहिँ गर्न सकिन्छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने खासै अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन पनि छैन, नर्मल टाइपको देख्न सकिन्छ। र अलिकति मनी फ्लो इन्डेक्सलाई पनि आज निहालौँ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने केही पोजिटिभ हुन खोजेको चाहिँ देखिन्छ। लगभग लगभग 21को लेभलमा एकदम ओभरसोल्ड जोनमा आइपुगेर फेरि मनी फ्लो इन्डेक्स चाहिँ यसरी फर्किएको छ, केही प्रफिट बुक भएको छ, केही पैसा निस्केको पनि छ, फेरि यहाँनिर केही पैसा आएको पनि छ। यो हेर्दाखेरि चाहिँ अब केही पोजिटिभ हुने लयमा चाहिँ छ है बजार भन्ने कुरा चाहिँ लगभग लगभग इन्डिकेटरले देखाएको छ, तर कन्फर्मेसन चाहिँ हामी अहिले अझै पनि देखिसकेको अवस्था चाहिँ छैन। अब 1 our time फ्रेममा हेरौँ आजको क्यान्डलस्टिक प्याटर्न। चारवटै क्यान्डल लगभग लगभग डोजी टाइपकै भने प्रायः जसो क्यान्डलहरू फर्स्ट क्यान्डल ग्रिन बन्यो, तर यो चाहिँ ग्रिन देखिन्छ तर एकदमै स्ट्रङ डोजी नै देखिन्छ। यहाँनिर अलिकति बायरहरू पनि थिए, पछिल्लो समय चाहिँ सेलरहरू एक्टिभ देखिए। दोस्रो क्यान्डल एकदमै स्प्रिङ टप टाइपको क्यान्डल, स्ट्रङ डोजी नै हो यो पनि है, इन्डिसिजन टाइपको क्यान्डल यहाँनिर देख्न सकिन्छ भने यहाँनिर थर्ड क्यान्डलमा चाहिँ एउटा ह्यामर टाइपको क्यान्डल मान्न सकिन्छ थर्ड क्यान्डल, यसमा चाहिँ भल्युम खासै छैन भने फोर्थ क्यान्डल अलिकति भल्युम सहितको बुलिस मराबजो टाइपको क्यान्डल चाहिँ देख्न सकिन्छ। 1 our time फ्रेममा हेर्ने हो भने अलिकति अन्तिममा चाहिँ केही बायरहरूको उपस्थिति हुन खोजेको चाहिँ देख्न सकिन्छ है। इन्डिकेटर वाइज हेर्दाखेरि एमएसिडीले अहिलेसम्म सेल सिग्नल भ्यालिड नै गरिरहेको छ। सर्ट टाइम फ्रेममा हिस्टोग्राम अन्तिमको पनि केही लामो भइरहेको अवस्था छ, त्यसैले एकदमै एग्रेसिभ बाई गर्ने बेला अझ पनि कन्फर्मेसन यहाँनिरबाट देखिँदैन। आरएसआई हेर्दाखेरि 65को लेभलमा अब केही रोकिन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ, तर कन्फर्मेसन छैन। तर पनि अब 60 भन्दा माथिबाटै फर्किने कोसिसमा छ, केही पोजिटिभ होला भन्ने आशा गर्ने ठाउँ बाँकी नै छ। एडीमा हेर्ने हो भने अब डिस्ट्रिब्युसन थियो, केही अकुमुलेसनतिर लाग्दैछ, थोरै किता केही अकुमुलेसन देखिन्छ भने मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि लगभग लगभग 61को लेभलमा माथितिर फर्किएको छ, केही पोजिटिभ चाहिँ आशा गर्न सकिन्छ। एमएसिडीले अलिकति ढिलो सिग्नल दिन्छ, त्यसैले एमएसिडी चाहिँ अलिकति इन्डिसिजन छ, अहिलेसम्म पनि सेलिङतिरको मोमेन्ट स्ट्रङ देखाइरहेको छ भने अन्य इन्डिकेटर हेर्दाखेरि केही पोजिटिभ हुन्छ कि भन्ने आशा गर्ने ठाउँ चाहिँ देखिन्छ।
हाइकिन एसीबाट हेर्ने हो भने आजको सेकेन्ड लास्ट क्यान्डल चाहिँ रेड बनेको थियो भने लास्ट क्यान्डल पनि केही पोजिटिभ फेरि ग्रिन बनेको छ। यहाँनिर पनि अझ पनि इन्डिसिजन छ भन्ने कुरा देखाइरहेको छ सर्ट टाइम फ्रेममा भने। डेली टाइम फ्रेममा गत कारोबार दिनको हिस्टोग्राम सरी क्यान्डल चाहिँ रेड थियो भने, स्पिनिङ टप टाइपको रेड थियो भने आज चाहिँ ग्रिन बनेको छ। अब यसपछि पनि भोलिको क्यान्डल ग्रिन बनेर लगभग फेरि पनि 2830 माथि अथवा यो 2840 माथि, 2830 देखि 2840 को रेन्जलाई चाहिँ यदि ब्रेकआउट दिएर माथि नै जान्छ भने बजारमा एउटा र्यालीको हामी चाहिँ आशा गर्न सक्छौँ। बजारले चाहिँ यो 2780 लेभललाई चाहिँ अथवा यो बेलाको हाई यो टपलाई सपोर्ट बनाएर बजार केही फर्किने कोसिस गरेको छ। धेरैजनालाई लागेको थियो यो ग्याप फिल गर्छ भन्ने। मैले चाहिँ लगभग 2760लाई सपोर्ट बनाउँछ कि भन्ने मेरो अनुमान थियो, तर 2780सम्म आयो। 20 अङ्क माथिबाटै बजार फर्किने कोसिस चाहिँ गरेको छ। अझ पनि स्ट्रङ कन्फर्मेसन दिएको छैन, तर अलिकति अब भोल्युम कारोबार र लगानीकर्ताको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ अब बजार फेरि एग्रेसिभ अब एकदमै बढेर सिधै माथि जान्छ भन्ने त होइन, तर यस्तै टाइपको केही इन्डिसिजन हुँदै गर्दाखेरि यस्तै सेन्टिमेन्टमा नै बजारले चाहिँ बिस्तारै अपट्रेन्ड लिन सक्ने सम्भावना देखिन्छ। कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि कुनै पनि स्टक हामीले हेरिराखेका हुन्छौँ होइन, बजार घट्छ कि बढ्छ, हामी इन्डिसिजन हुँदै गर्दाखेरि हामी किन्न सक्दैनौँ, तर त्यो स्टकले हरेक दिन 2-4 रुपियाँ 2-4 रुपियाँ गर्दै गर्दाखेरि हामीले किन्ने बेलामा त्यसको मूल्य माथि नै पुगिसकेको हुन्छ, त्यो बेला हामी किन्न सक्दैनौँ। त्यस्तो सिनारियो चाहिँ हुनसक्छ। मैले चाहिँ भनिहालेँ, अहिले पनि मैले चाहिँ स्टकहरू चेन्ज गरिराखेको छु। जुन स्टकहरूमा बढोत्तरी छ, बढेको छ, जस्तो जिएलएच अब आज सर्किट लाग्यो होइन, भोलिको मोमेन्ट हेरेर भोलि पनि सर्किट लाग्छ भने अब हामी वेट गर्न सक्छौँ, होइन भने अब चाहिँ भोलिको मोमेन्ट हेरेर यस्तो स्टकहरूमा हामी प्रफिट बुक गर्न सक्छौँ। त्यसै गरी जस्तो हिजो अस्ति जुन जुन सर्किट लागेका थिए अथवा 7-8% बढोत्तरी थियो अथवा 2 दिन लगातार बढेका थिए, तिनी स्टकहरूमा चाहिँ मैले प्रफिट बुक गरेको छु र अलिकति स्ट्रङ मिडियम टाइपको प्लस स्ट्रङ स्टकहरूमा चाहिँ मैले केही सिफ्ट गरेको छु होइन, स्टकहरू चेन्ज गरेको छु। त्यो कारणले गर्दा अब पनि हामी पर्खेर बस्यौँ भने जुन बढेको छ, जुन सर्किट लागेको छ त्यो स्टकमा चाहिँ हामी इन्ट्री गर्ने होइन कि त्यो स्टकहरूबाट सिफ्ट गर्ने, अर्को केही फन्डामेन्टल स्टकहरू अथवा केही मिडियम खालको स्टकहरूमा चाहिँ हामी इन्ट्री गर्न सक्यौँ भने, केही समय धैर्य गऱ्यौँ भने त्यसबाट चाहिँ राम्रै रिटर्न मिल्छ जस्तो लाग्छ मलाई। अब ट्रेडको लागि लिने स्टकहरूमा त आफ्नो तरिकाले रिस्क लिन सक्नुभयो। ट्रेडिङ इन्डेक्स खासै केही हेर्नु परेन, भनिहालेँ मैले। आज यो ट्रेडिङ इन्डेक्स बिबिसीले नै बजारलाई लिड गरेको देखिन्थ्यो। त्यसै गरी बिबिसी, एसटिसी दुवै ग्रिन छ, त्यसैले पनि बजार केही ग्रिन बनाउन चाहिँ सहयोग गरेको मैले देख्छु। डेभलपमेन्ट ब्याङ्क मैले प्रत्येक पटक भनिरहेको छु, केही सेफ्टी चाहिँ डेभलपमेन्ट ब्याङ्क नै हो है भन्ने कुरा चाहिँ मैले पटक पटक भनेको छु, मैले हरेक भिडियोमा भनिरहेको छु है। डेभलपमेन्ट ब्याङ्क अब यता चार्टबाट हेर्दाखेरि पनि केही राम्रो अवस्थामा देखिन्छ भने यो चाहिँ मार्केट घट्दै गर्दा पनि यो बढ्ने सेक्टर हो र मार्केट बढ्दै गर्दाखेरि पनि एउटा राम्रो र्याली लिने सेक्टर हो। त्यसैले मैले चाहिँ ट्रेडिङ स्टक एलबिबिएल र जेबिबिएल भनिरहेको छु भने अलिकति मिड टर्मको लागि लिने हो भने जस्तो साइन अलिकति हाई क्यापबाट साइन र एमएनबिबिएल मध्ये कुनै एउटा, अनि मिड रेन्जबाट चाहिँ केएसबिबिएल र एमएलबिबिएल मध्ये कुनै एउटा हेर्न सकिन्छ। अब अरूमा चाहिँ मैले खासै त्यति फोकस गरेको छैन। जेबिबिएल पनि कम्पनी फन्डामेन्टल राम्रो छ र मिडियम खालको कम्पनी हो होइन, तर जेबिबिएलमा हेर्दाखेरि अकुमुलेसन त्यति देखिँदैन है, एडीमा हेर्दा डिस्ट्रिब्युसन नै छ। एमएलबिएलमा केही अकुमुलेसन देखिरहेको छ एडीमा होइन, एमएलबिएलको पनि राम्रै छ सेन्टिमेन्ट चाहिँ, धेरै समयदेखि बढ्न बाँकी नै छ, त्यो कारणले गर्दा केही रिस्क लिन सकिन्छ। त्यो पनि लगभग 380 देखि 90सम्मको एरियामा डेभलपमेन्ट ब्याङ्कलाई केही हेर्न सकिन्छ। र अब अल्ट्रा लो क्यापले त अब अहिले सेलाइरहेको अवस्था छ, धेरै स्टकहरू चाहिँ अहिले यहाँ घटिरहेको अवस्था चाहिँ देख्न सकिन्छ होइन। अब अहिले चाहिँ अल्ट्रा लो क्यापमा खासै रिस्क लिइहालौँ भन्ने सिनारियो चाहिँ देखिएन। फाइनेन्समा पनि अब ट्रेडको लागि हेर्न सकिन्छ। फाइनेन्स चाहिँ फन्डामेन्टल त्यति राम्रो सेक्टर नै होइन, एक दुईवटा स्टकहरू केही राम्रो देखिन्छ, तर 3, 4, 5वटासम्म स्टकहरू यसमा राम्रो छन् भने अरू खासै राम्रो छैनन्। तर यसमा चाहिँ low cap sector plus low cap स्टकहरू हुनाले चाहिँ बेला बेला मुभ आउने चाहिँ गर्छ। एमपिएफएल राम्रै बढिरहेको छ यति बेलासम्म, लगभग लगभग अहिले रेजिस्टेन्स ब्रेकआउट दिइसकेको छ, पोजिटिभ सेन्टिमेन्ट देख्न सकिन्छ।
अहिले भर्खर भर्खर अझै पनि रिस्क लिने जोनमा चाहिँ देखिन्छ। भोलिको दिनमा 700 आसपास यदि स्विङ लोमा आउँछ भने अझै पनि रिस्क लिन मिल्छ। अर्को चाहिँ सिएफसिएल हेर्न मिल्छ है। सस्तो मध्येबाट सिएफसिएल मैले राम्रै सिनारियो देखेको छु, यसमा पनि केही हेर्न सकिन्छ। अकुमुलेसन सुरु भएको जस्तो देखिन्छ। एमएसिडीले पनि बाई सिग्नल जेनेरेट गरिसकेको अवस्था छ। लगभग लगभग 557को रेन्जमा एउटा यो स्टक केही फन्डामेन्टललाई पनि हेरेर मैले फोकस गरिरहेको छु, यसलाई केही हेर्न सकिन्छ। जिएफसिएल अब अहिले सेलिङ प्रेसर देखिन्छ। त्यसै गरी घटेको मध्येबाट बिएफसीको पनि सेन्टिमेन्ट नेगेटिभ देखियो। एमएफआइएल अब अलिकति प्राइसको रेन्ज माथि नै पुगिसकेको छ। एमएफआइएल पनि केही सेन्टिमेन्ट पोजिटिभ नै छ। अब एमएफआइएल भन्दा एमपिएफएल हुन त यसले र्याली लिइसकेको छ, र्याली लिन बाँकी करेक्सन आएर फेरि र्याली लिन खोजेको चाहिँ एमएफआइएल छ, तर अलिकति कम रेन्जमा हेर्ने हो भने एमपिएफएल, सिएफसिएल हेर्न सक्नुहुन्छ। एमएफआइएल पनि सेन्टिमेन्ट राम्रै छ। अर्को आइसिएफसी के छ, यो पनि छैन त्यति सेन्टिमेन्ट। अब यहाँबाट हेर्दाखेरि त्यति अरूमा चाहिँ त्यति स्ट्रङ सिनारियो देखिएन। ब्याङ्किङ इन्डेक्स आज केही करेक्सन छ तर प्लसमै क्लोज भएको छ। यसमा चाहिँ यो रेन्जमा मार्केट घट्यो भनेर ब्याङ्कबाट एक्जिट गर्ने बेला चाहिँ होइन, बिस्तारै घट्दै गर्दाखेरि 2 रुपियाँ तल पाइन्छ भने पनि केही त थप गर्ने बेला हो भन्छु मैले। सिजेडबिआइएल राम्रै अकुमुलेसन छ जस्तो लाग्छ मलाई, यसमा केही हेर्न सकिन्छ। आज चाहिँ अलिकति प्रफिट बुक भएको छ होइन, सेलिङ प्रेसर चाहिँ देखिन्छ तर मनी फ्लो इन्डेक्स पोजिटिभ नै छ। त्यस्तो ठुलो भल्युममा यसको चाहिँ नेगेटिभ सेन्टिमेन्ट छैन। ब्याङ्कहरू यो रेन्जमा जुन लिँदा पनि हुन्छ भन्छ है मैले चाहिँ। एनआइएमबी पनि ठिकै छ यो रेन्जमा, प्रभु पनि अब यो रेन्जमा ठिकै हो। एमबिएल मैले पहिल्यैदेखि भनिरहेको कम्पनी हो, यो पनि ठिकै छ। अनि गएर लक्ष्मी सनराइज ठिक छ। अब पिसिबिएल पनि लामो समयदेखि बढेको छैन, अब यसमा अलिकति केही positive money flow index positive छ तर अकुमुलेसन त्यति देखिएन। तर यो रेन्जमा चाहिँ त्यति महँगो होइन, घटेर अलिकति तल लौ लौ 240 आसपास आउँछ भने हेर्न सकिन्छ। जुन मनपर्छ त्यो हेर्दा हुन्छ ब्याङ्किङ सेक्टरमा त। नन लाइफमा पनि बिस्तारै केही लिएर राख्न मिल्ने चाहिँ मैले देख्छु है। जस्तो भनिरहने मैले कम्पनी एचइआई राम्रो मध्येबाट भनिरहने कम्पनी हो, केही न केही बढिसकेको छ। मैले यो एचइआई यतै हुँदादेखि भनिरहेको हो, लगभग लगभग 500 आसपास 480देखि 500 तिर चाहिँ मैले यसलाई बाईको लागि भनिरहेको थिएँ। 40 रुपियाँले मूल्य बढाइसकेको छ, राम्रो कम्पनी हो। त्यसै गरी अर्कोमा एनआइएल पनि छ, यो पनि राम्रै मध्येको हो तर अलिकति प्राइसको हिसाबले थोरै माथि छ। अनि एसपिआइएल अनि गएर पिआरआइएन यिनी चाहिँ केही राम्रो मध्येका हुन्, तर यिनी मध्ये सस्तो मध्येबाट मैले एचइआई चाहिँ फोकस गरिरहेको कम्पनी हो, बढिरहेको छ, अझै पनि लिन मिल्छ, धेरै माथि गइसकेको अवस्था छैन। 540 पुगिसकेको अवस्था छ। अब 530 अथवा 520सम्म पाइन्छ भने ल ल ग्याप फिल गरिसकेको छ, 530 आसपासमा पाइन्छ भने अझ पनि लिँदा मिल्छ। आइजिआई पनि ठिकै छ, सस्तो मध्येबाट इन्डिसिजन क्यान्डल बन्दैछ तर आइजिआई हेर्न सकिन्छ। एसटिआइसी हेर्न सकिन्छ, यसको 5% बोनस घोषणा गरिसकेको छ, 500को रेन्जमा छ। अनि युएआइएलको के छ, युएआइएल पनि सस्तो मध्येबाट हेर्न सकिन्छ। यो रेन्जमा नन लाइफ चाहिँ कुनै पनि महँगो छैनन् है, मैले त त्यसरी बुझ्छु। माइक्रो फाइनेन्सलाई पनि अब फोकस गर्नुभयो हुन्छ बिस्तारै। अब माइक्रो फाइनेन्समा एउटा र्याली आयो भने चाहिँ फेरि छिटै बढ्ने सम्भावना रहन्छ। अभियान मैले लो क्यापमा भनिरहने कम्पनी आज 5% बढेको छ, बढोत्तरी राम्रै देखियो। अभियान चाहिँ मैले यतै हुँदादेखि लगभग 960, 940देखि 960को एरिया चाहिँ मैले यतातिर हुँदादेखि नै भनेको 1090 पुगिसकेको छ। त्यसै गरी अर्को नाडे पनि अकुमुलेसनमा छ भनेको थिएँ, आज केही ग्रिन देखिन्छ, अझै पनि रिस्क लिन मिल्छ। अब अभियानलाई चाहिँ विचार गर्नुपर्छ अब रिस्क लिनको लागि, ठ्याक्कै रेजिस्टेन्समा छ आज चाहिँ होइन। नाडेप अझै पनि रिस्क लिन मिल्छ। अनि त्यसै गरी एसडब्लुएमएफ अब यसको चाहिँ खासै सस्तोमा त सस्तोमा छ होइन, मोमेन्ट त पोजिटिभ नै देखियो तर त्यति धेरै यो चाहिँ बजारमा अलि चलेको स्टक चाहिँ होइन होइन, बेला बेलामा मुभ चाहिँ आउने राम्रो अकुमुलेसन रहेछ यसमा पनि। एसडब्लुएमएफ सस्तो मध्येबाट हेर्ने हो भने 700को रेन्जमा चाहिँ यो कम्पनी पनि बेटर देखियो है। समता समताले पनि केही पोजिटिभ सिनारियो देखायो, 840 आसपास चाहिँ लिन मिल्छ है भनेर नि मैले यतातिर बढ्दै गर्दाखेरि पनि घटेर 840 आसपास आयो भने लिन मिल्छ भनिरहेको थिएँ। 800 नजिकै आइसकेको थियो। यो 800को रेन्जमा जसले किन्नु भएको थियो उहाँहरूलाई राम्रै सेन्टिमेन्ट देखियो समता। एसिएल बिएसएलको अब 1000को रेन्जमा छ, यसमा वेट एन्ड वाचको अवस्थामा देखिन्छ। यो पनि लो क्याप हो जिएसएलबिबी भनेको, यसमा पनि केही अकुमुलेसन नै छ। अब एचएलबिएसएल यो चाहिँ अकुमुलेसन थियो, आज थोरै डिस्ट्रिब्युसन देखिन्छ, तर यसमा पनि अझै पनि रिस्क लिन मिल्छ। यो मिडियम रेन्जको कम्पनी यता सर्ट टाइम फ्रेममा त एकदमै मनी फ्लो इन्डेक्स 13को लेभलमा आइसकेको छ, अब चाहिँ केही फर्किने ठाउँमा छ भन्ने देख्छु मैले। यसमा चाहिँ घट्नु भनेको बाइङ अपर्च्युनिटी लगभग लगभग 920देखि 30सम्मको आसपास चाहिँ यसलाई रिस्क लिन मिल्छ। अब केएमसिडिबी पनि अब लिन मिल्ने रेन्जमै देख्छु मैले यो रेन्जमा। अनि गएर लो क्यापबाट डिएलबिएस हेर्न सकिन्छ, 1350को रेन्जमा छ। एमएसएलबी पनि एमएलबिएस है लो क्यापमा, यो पनि अब चाहिँ धेरै घटेर बसेको छ। यो रेन्जमा एउटा र्याली लिन सक्छ यिनी कम्पनीहरूले। अब अलिकति मिड टर्म लङ टर्मलाई हेर्ने हो भने त जेबिएलबी अनि गएर सिबिबिएल अनि गएर डिडिबिएल एसकेबिबिएल लगायतका कम्पनीहरू हेर्न सकिन्छ। आरएसटिसीमा के छ? अब आरएसटिसीले पनि केही र्याली लिन त खोजेको छ है, तर त्यति स्ट्रङ देखिएन। एक दुईवटा स्टक चाहिँ माइक्रो फाइनेन्सबाट पनि लिएर राख्नुभयो हुन्छ है मेरो सल्लाह चाहिँ। म्यानुफ्याक्चरमा मैले भन्ने त शिवम र सोना नै हो। अब जेसिआइएलले पनि बेला बेला मुभ चाहिँ लिन्छ, तर सस्तो मध्येबाट र अहिलेको रिपोर्टको आधारमा चाहिँ सोना केही बेटर देख्छु मैले। अब अरू चाहिँ अहिले वेट एन्ड वाचको अवस्थामा छ। हाइड्रोमा अब सेन्टिमेन्ट हरेक दिन पोजिटिभ नै सर्किट लाग्छ है। स्पिनिङ टप टाइपको क्यान्डल, भोल्युम राम्रै छ, बढोत्तरी नै देखिन्छ। अब यसमा चाहिँ बढ्न बाँकी भएका कम्पनीहरू हेर्न सक्नुहुन्छ। एचडिएचपिसी अब बढिरहेको छ, हायर प्राइस केही रिजेक्सन भएको छ। अब यो रेन्जमा महँगो त होइन एचडिएचपिसी होइन, अझ माथि जाने ठाउँ त बाँकी नै छ। तैपनि अब रिस्क लिनको लागि यता मनी फ्लो इन्डेक्स 85 पुगिसकेको अवस्था छ, केही रिस्क लिनको लागि अलिकति करेक्सन वेट गर्दा पनि हुन्छ भन्ने मेरो सल्लाह। लगभग 220 आसपास आउन सक्छ, त्यो बेला चाहिँ यसलाई रिस्क लिँदा हुन्छ। अब हुनेले होल्ड गर्ने। बिएचएलको पनि सेम कन्डिसन छ। अनि गएर एमकेएचसी यसको पनि अब सिनारियो पोजिटिभ नै छ। एमकेएचसीको भर्खर भर्खर प्रमोटर अनलक भएको थियो होइन, लगभग यसमा फेरि केही अकुमुलेसन सुरु भएको छ, रिस्क लिन मिल्छ। सकेसम्म 340देखि 50को आसपासमा यसमा रिस्क लिन मिल्छ। अर्को चाहिँ रिस्क लिन मिल्ने आरएजिसिएल, यसको फेरि राइट सेयरको कुरा आएको जस्तो लागिरहेछ मलाई न्युजमा। अलिकति हायर प्राइस आज रिजेक्सन भएको छ, किनभने यहाँनिर रेजिस्टेन्स लेभल थियो, ठ्याक्कै रेजिस्टेन्समा पुगेर अलिकति हायर प्राइस रिजेक्सन चाहिँ भएको छ। त्यति धेरै अकुमुलेसन पनि छैन। एमएसिडीले हिस्टोग्राम लामो नै बनाइरहेको छ, बायरहरूकै स्ट्रेन्थ छ भन्ने देखिन्छ। त्यति ठुलो अकुमुलेसन होइन, अब सस्तोमा लो क्याप पनि हो, त्यो हिसाबले चाहिँ यसमा केही रिस्क लिन मिल्छ। अर्को वरुण मैले देखिरहेको छु, हिजोको भिडियोमा गत भिडियोमा पनि भनेको थिएँ होला। वरुणमा त्यति अकुमुलेसन छैन, तर केही समय होल्ड गर्ने हो भने राम्रै सिनारियो देखिन्छ है, मलाई चाहिँ त्यो लाग्छ। लगभग लगभग आज थोरै अलि तलसम्म नै 369सम्म आएर फर्किएको रहेछ। बिस्तारै यसमा चाहिँ ट्रेडर प्लस इन्भेस्टर दुवै लाग्ने गर्छन्। केही लो क्याप पनि हो होइन, मिड क्याप भनौँ, अनि घट्दै गर्दा भोल्युम छैन, त्यसैले एउटा यसलाई पनि वाच लिस्टमा राख्न मिल्छ। सकेसम्म त 360 आसपास पाइन्छ भने बेटर, ग्याप फिल गरेर लिने हो भने एकदमै बेटर, होइन भने लगभग लगभग यो 370 बिलो नै लगभग 360 आसपास हेर्न सकिन्छ। न्यादीले पनि एउटा र्याली लिइसकेको छ, अब रिस्क लिन मिल्ने जोनमै छ छन त अहिलेसम्म त्यस्तो निस्किहालौँ एक्जिट गरिहालौँ भन्ने सिनारियो त छैन। होला आज पोजिटिभ सेन्टिमेन्ट भोल्युम देखिन्छ, यसलाई रिस्क लिने हो भने 220 आसपासमा हेर्न सकिन्छ। अब एकदमै जोशी पनि अब एकदम सस्तो मूल्यमा अपरेटरको स्टकको थाहा छँदैछ हजुरहरूलाई। अब यसमा पनि लामो समय यहाँनिर साइडवेज भइरहेको अवस्था छ, केही र्याली लिन सक्छ, यसलाई पनि अलिकति रिस्क लिन चाहनुहुन्छ भने। अहिले पिपिसिएलमा प्रफिट बुक देखियो, सरी पिएमएचपिएलमा, पिपिसिएलको पनि पोजिटिभ सिनारियो देखिरहेको छ कि धेरै समयदेखि भोल्युममा कारोबार भइरहेको छ। यो चाहिँ जम्मा 96 लाख कि त अब एकचोटि प्रफिट बुक गर्ने बेला हुन लागेको छ, यसमा अहिले हतार नगरौँ अब नयाँ रिस्क लिनको लागि। त्यसपछि टिपिसीमा पनि केही अकुमुलेसन छ जस्तो लाग्छ, आज चाहिँ अलिकति सेलिङ आएछ है, अहिले सेलिङ देखियो टिपिसीमा। ल अनि गएर अप्परको के छ अहिले? अप्परमा पनि अलिकति सेलिङ आएर फेरि पनि यसमा अकुमुलेसन हुन लागिरहेछ। 90 नियर यता आरएसआई एमएफआई पुगेछ, केही अझ पनि प्रफिट बुक हुनसक्छ अथवा केही समय वेट एन्ड वाचको अवस्थामा देखिन्छ। दोर्दी पनि बाई रेन्जमै छ है, घट्नु भनेको बाइङ अपर्च्युनिटी। कति भन्नु यो यहाँनिर चाहिँ अब हाइड्रोमा त हरेक किसिमका स्टकहरू छन्, मजाले लिन मिल्ने रेन्जमा छन् धेरै जसो स्टकहरू, त्यो लाग्छ मलाई। एसएजिएल पनि अलिकति घटेको चाहिँ छ, तर मलाई लाग्छ अझ पनि किन्ने रेन्जमा छ जस्तो चाहिँ मैले एसएजिएल, आरएचजिसिएल अनि गएर वरुण यिनी कम्पनीहरू चाहिँ मैले त्यो देखिरहेको छु है यहाँनिर। अनि अब ऊर्जा पनि केही वेट एन्ड वाचको अवस्थामा देखियो। अदर सेक्टरमा चाहिँ अहिले वेट एन्ड वाचको अवस्थामै छ, लगभग लगभग ग्याप फिल गर्न आइसकेछ। अब यसमा चाहिँ घट्दै गर्दा एचआरएल नै हो लिन मिल्ने भनेको होइन, तर अब एचआरएलमा पनि सिनारियो केही नेगेटिभ छ, अहिले चाहिँ यसमा वेट एन्ड वाचको अवस्थामा देखियो। झापा ट्रेडको लागि हेर्न मिल्ने स्टक हो, तर ओभर भ्यालुड नै छ, नयाँ कम्पनी होइन, जेन्जी कम्पनी भनौँ, अब प्राइस ओभर भ्यालुड नै छ, आफ्नो तरिकाले रिस्क लिनु होला, मैले चाहिँ खासै सिफारिस गरिनँ। लाइफ इन्सुरेन्समा अब पिएमएलआई अनि गएर एसआरएलआई, त्यसै गरी जिएमएलआई अनि एचएलआई आज केही ग्रिन देखिएछ है। अब यतातिर चाहिँ यसमा लिन मिल्ने भनेको मलाई लाग्छ अब यता लो रेन्जकोबाट हेर्ने हो भने चाहिँ आरएनएलआई, आइएलआई, सिएलआई लगायतको कम्पनीहरू हेर्न सकिन्छ। अनि एसएनएलआई पनि ठिकै छ। अलिकति हाइक्यापबाट हेर्ने हो भने चाहिँ एसआरएलआई, एचएलआई, एसजिएलआई चाहिँ यिनै कम्पनीहरू चाहिँ यसबाट हेर्न सकिन्छ। लाइफ इन्सुरेन्स अब इन्भेस्टमेन्टमा यो सस्तो स्टकहरू जुन बेला लिँदा पनि हुन्छ भन्ने चाहिँ मैले सल्लाह दिन्छु होइन। यो सस्तो खालको स्टकहरू जस्तो एचआइडिसिएल, एचआइडिसिएल पी, निफ्रा लगायतका कम्पनीहरू चाहिँ मजाले जुन बेला लिँदा पनि हुन्छ, जुन बेला हेर्दा पनि हुन्छ। अलिकति करेक्सन थोरै तल आउँछ भने चाहिँ मजाले लिन मिल्ने रेन्जमा देख्छु मैले। त्यसै गरी अब होटल सेक्टरमा चाहिँ त्यस्तो राम्रो मुभमेन्ट चाहिँ देखिँदैन। अब यसको हेर्ने हो भने चाहिँ लो क्यापबाट सिटी नै हो होइन। अब अलिकति राम्रो मध्येबाट चाहिँ ओएचएल, अब मैले यिनै कम्पनीहरूलाई फोकस गर्ने, तर अहिले हेर्दाखेरि चाहिँ अब होटल सेक्टरमा पनि त्यस्तो राम्रो मुभमेन्ट चाहिँ देखिएको छैन। एउटा दुइटा स्टकहरू लिएर राखेर मुभ आउँदाखेरि बेच्न पाइन्छ भन्ने हिसाबले रिस्क लिने हो भने अब बेला बेला सेक्टर रोटेसन हुँदै गर्दाखेरि चाहिँ यसको पनि केही मुभमेन्ट आउला। तर अहिले तत्कालको लागि चाहिँ होटल सेक्टरमा पनि त्यस्तो साह्रो सेन्टिमेन्ट देखिएको छैन। नयाँ कम्पनी होटल फरेस्ट इन अगाडि गइरहेको छ, ओएचएल केही ग्रिन छ, सिटी चाहिँ घट्दै गर्दाखेरि अझ पनि लिन मिल्छ। लङ टर्मलाई सिजिएच केही अकुमुलेसन गर्न मिल्छ जस्तो लाग्छ मलाई, तर ग्याप फिल गर्न आउने सम्भावना देखिन्छ धेरै जसो। होटल सेक्टर चाहिँ केही समय वेट गर्दा हुन्छ। इन्भेस्टमेन्टमा एचआइडिसिएलपी मैले भनिरहन्थेँ, यो कम्पनीले केही र्याली लिएको छ र आजको क्यान्डल चाहिँ अलिकति सुटिङ स्टार टाइपको पनि देखिन्छ, इन्डिसिजन छ। अब चाहिँ एचआइडिसिएल फोकस गर्दा पनि हुन्छ है। एचआइडिसिएल घट्यो भने अझ तल थोरै 280 नियर पाइन्छ भने एचआइडिसिएल फोकस गर्न सकिन्छ। एचआइडिसिएलपीलाई चाहिँ अब एउटा सानोतिनो करेक्सन 210 आसपास, 210-15 आसपास हेर्दा हुन्छ, 210 नियर आउँछ कि। यही नै हो। अब सेक्टर वाइज एनालाइसिस प्लस हजुरहरूको स्टकलाई पनि मैले हजुरहरूको स्टकभन्दा पनि सेक्टर वाइज वाच लिस्टमा राख्न मिल्ने स्टकहरूलाई पनि मैले लगभग लगभग सकाइसकेको छु। हजुरहरूको कमेन्टलाई मैले सकेसम्म अर्को भिडियोमा ल्याउने कोसिस गर्नेछु। भिडियो लामो भयो भन्दै हुनुहुन्छ धेरैजनाले, त्यो कारणले गर्दाखेरि मैले चाहिँ भिडियो अलिकति छोटो बनाउने प्रयास गरेको छु। म कहिले दुईवटा बनाउने मेरो समय नै नमिलेर मैले एउटैमा गरिरहेको छु। धेरैजनाले लामो हुन्छ भिडियो भन्नुभएको छ है। आजलाई चाहिँ मैले यो मात्रै गरेँ र हजुरहरूलाई हजुरहरूको स्टकको चाहिँ अब रिप्लाई मैले सकेसम्म दिएर अर्को भिडियो बनाउने कोसिस चाहिँ गर्नेछु। यदि त्यो गर्न सकिनँ भने चाहिँ नेक्स्ट डेदेखि फेरि यही भिडियोमा कमेन्टहरूलाई पनि एड गरेर म अगाडि बढ्ने प्रयास गर्नेछु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै अब च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।